हजुर? हँ? खन्ला। Bye bye.
हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ आजको हाम्रो यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा। एकपटक जोरदार ताली उहाँको लागि पनि।
ख्यालि जुजु व लोकंह्वाःपिं कलाकारपिं मदन कृष्ण श्रेष्ठ व हरिवंश आचार्यज्यूपिं थन हलय् झायादी धुंकल। अवश्य नं खः, झीगु सोच धइगु फुक्कसिया बांलाःगु खः,
ज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। आज यहाँ रिलिज हुने तीनवटै गीत उहाँकै स्टुडियोमा रेकर्ड गरिएको हो। यो कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र उहाँले यो जतिवटा तीनवटा गीत छ, त्यसमा उहाँको छायाङ्कनको भूमिका रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। निम्त्याउन चाहन्छु।
रिकेश महर्जन, वय्कः रिकेन महर्जन, वय्कः डायमन्ड कम्प्लेक्सयाम्ह वय्कः CEO खः। अले वय्कलं थन मञ्चय् झायादीत इनाप दु।
त्यसै गरी अब हामी आसन ग्रहणको क्रम गायक धीरज राईज्यूलाई पनि अगाडि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले आफूलाई पप गीत सङ्गीतमा फरक रूपमा इस्टाब्लिस गर्नुभएको छ। सँगै Buddha was born in Nepal भनेर उहाँ विश्वव्यापी यात्रामा पनि हुनुहुन्छ। अहिलेसम्म 50वटा देशमा उहाँ यही सन्देश लिएर पुगिसक्नु भएको छ। 12 वर्ष लाग्यो है 50वटा देश पुगेर Buddha was born in Nepal भन्ने सन्देश प्रवाह गर्नको लागि। र त्यो भूमिका अन्तर्गत अहिले 25वटा, विश्वका 25वटा देशहरूमा चाहिँ बुद्ध भारतमा होइन, नेपालमै जन्मेको हो भनेर कोर्स बुकमै चेन्ज गर्न पनि उहाँको अभियान सफल भएको छ। त्यसका लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै बधाई पनि दिन चाहन्छु। हास्य क्षेत्रमा मात्र होइन, समग्र रूपमा उहाँले काम गर्नुभएको छ, रेडियोमा काम गर्नुभएको छ, गीत पनि गाउनुभएको छ, निर्देशन पनि गर्नुभएको छ। र धेरै लामो समयदेखि निरन्तर कला क्षेत्रलाई नै माया गर्दै आउनुभएको दिपाश्री निरौला आज हाम्रो यस कार्यक्रममा उपस्थित हुनुहुन्छ। फेरि पनि उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ कार्यक्रममा।
ज्यू, मेम्ह पाहां खः दिपाश्री निरौला, वय्कः कलाकार, अले एङ्करिङ निसें कयाः वय्कः चाहिँ छम्ह निर्माता, अले ख्यालि मय्जु नं खः, वय्कःयात नं थौंया थ्व हलय् झायादीत इनाप दु।
अब आसन ग्रहणकै क्रममा वरिष्ठ सिने पत्रकार विजय रत्न सम्बलेज्यूलाई पनि हामी आसन ग्रहणको लागि यहाँ मञ्चमा। यमन श्रेष्ठज्यू, सतीश महर्जन, कृपया ताली बजाउन कन्जुसाइ पनि नगरिदिनु होला। त्यसै गरी हुनुहुन्छ गायक प्रवेशमान शाक्यज्यू, त्यसै गरी गायिका सङ्गीता शाक्यज्यू, सतीश महर्जन, सुरेन्द्र तुलाधर, क्रमैसँग त्यहाँ आउनुहुनेछ अतिथिज्यूहरूको छेउमा हाम्रो केबीसी र सरिता महर्जनज्यू। त्यसै गरी रिजु महर्जन, गोपाल कृष्ण महर्जन, सुदीप सिंह, सङ्गीतकार हुनुहुन्छ जीवित जल्मी, शोभा महर्जन। कृपया पछाडि हुनुहुन्छ भने चाहिँ मैले नाम लिइसकेपछि अगाडि आइदिनु भयो भने अलिक छिटो हुन पनि सजिलो हुन्छ जस्तो मलाई लाग्यो, किनभने यो फिल्म हल हो, त्यसको त्यही अनुसारले सेटिङ र कुर्सीको व्यवस्थापन गरिएको हुन्छ। नाम लिएपछि कृपया अगाडि आइदिनु हुनको लागि म यहाँलाई रिक्वेस्ट पनि गर्छु। त्यसै गरी आशा काजीज्यू, त्यसै गरी कृष्ण भक्त र हाम्रो अतिथिज्यूहरूलाई स्वागत र सम्मानको कार्यक्रम अगाडि बढिरहेको छ। हाम्रो कार्यक्रम धेरै लामो हुने छैन, तीनवटा भिडियो हेर्नु छ, महत्त्वपूर्ण कुरा त्यो हो। त्यो सँगसँगै यो भिडियो बनाउँदाखेरिको अनुभवहरू र भिडियो बनाउँदाखेरि हरूले विशेष साथ दिनुभएको छ, उहाँहरूको लागि पनि मायाको चिनो र सम्मान गर्ने कार्यक्रम रहेको छ। धेरै लामो हामी गर्दैनौँ र भिडियो हेर्नको लागि पनि यहाँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। विशेषतः यहाँ प्रस्तुत भएका गीतहरूले हाम्रो समाजको विषयवस्तुहरूलाई नै उजागर गर्नेछ। पारिवारिक जिम्मेवारी, श्रीमान श्रीमती बिचको सम्बन्ध, यदि आफ्नो छोरा परदेशिएपछि चाहिँ घरमा परिवारको के चाहिँ हुन्छ स्थिति, आफ्नो सन्तानलाई विदेश पठाएपछिको बाबुआमाको स्थिति के हुन्छ।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धेरै धेरै धन्यवाद उहाँहरूलाई। हामी नेपाली, हाम्रो पहिचान, हाम्रो राष्ट्रियताप्रति हामीलाई गर्व छ। उहाँलाई पानसमा दीप प्रज्वलन गरेर आजको हाम्रो कार्यक्रम औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सँगै हाम्रो सभा अध्यक्ष हाम्रो सरिता ज्यू र हाम्रो मोहनज्यू उहाँहरूलाई पनि यो कार्यक्रममा, दीप प्रज्वलन कार्यक्रममा, औपचारिक उद्घाटन कार्यक्रममा सरिक भइदिनु हुनको लागि र ड्यासमा रहनुभएका हाम्रो अतिथिज्यूहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। कृपया दीप प्रज्वलन सहित हाम्रो यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन हुँदैछ। एकपटक जोरदार ताली बजाएर औपचारिक कार्यक्रमको उद्घाटन गरिदिनु हुन र यसमा सरिक भइदिनु हुन यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दछौँ।
ज्यू, आः धाःसा मू पाहां वसुन्धरा भुसालपाखें मता च्याकेगु ज्याझ्वः जुयाच्वंगु दु। व ज्याझ्वलय् सकल मञ्चय् झायादीपिं हनेबहःपिं भाजु मय्जुपिं ब्वति कयाच्वनादीगु दु। मता धाःसा त छगू शक्तिया चिं खः, गुकी गु मता थें छगू ऊर्जा दइ धइगु आशा भलसा कासें थ्व ज्याझ्वःपाखें नं थथे जुयाच्वंगु जुल। थ्व हरेक ज्याझ्वःखे नं मता च्याकेगु धइगु वय्कःपिं सकसितं नं थन मञ्चय् थःगु प्रमाणपत्र, थःगु दसिपौ मतिना कथं, मतिनाया चिं।
भिन्तुना, ए भिन्तुना। हजुर। ए सूर्यकुमारी, याकनं वा, लिबात।
याका आसे, वल वल पलख। का, ब्वने मखु ला?
खः।
आसे, जिमि पासा छम्हसिनं सःते का नि।
ज्यू।
सरिता, ए सरिता। नु दय्‌के वने। बुढा, ए बुढा।
छु बुढा बुढा धयागु न्यना न्यना।
ए?
बुढा बुढा धाःसां मन जिगु ल्याय्म्ह ल्यासे वल कि?
थःगु ख्वाः खनाः थः हे थाकु नि, न्हाय्‌कं स्वल कि?
ए।
आः सिल छिं।
कलाः ज्वनाः घारी मय्‌जु गन वने त्यना। द्यःयात लय्‌लय्‌ताय्‌क, द्यःयात लय्‌लय्‌ताय्‌क, छ छु फ्वने त्यना। छंगु ल्यूल्यू जिं नं मय्‌जु दय्‌के वये ला, दय्‌के वये।
यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू आदरणीय वसुन्धरा भुसाल, जसले धेरै भोटो खटाउनु भएको छ। आज उहाँलाई लिएर आउँदा अलिकति ढिला भयो, त्यसको लागि एकदमै सरी भन्न चाहन्छु, किन धेरैजना पर्खिरहनु भएको थियो। आज त्यहाँबाट छिरेको, कीर्तिपुरबाट छिरे, कतातिर छिरे छिरे, डाँडामा लगेर दिदीलाई डाँडा साँडा पनि देखाएँ, देखाएर ल्याउँदा ल्याउँदै ढिला भयो। त्यसको लागि म क्षमा याचना गर्छु। र आजको यस कार्यक्रमका हिरो दुवै मदन दाइ, हरि दाइ, यस्तो राम्रो, वास्तव भनौँ भने गीत हेरिरहँदाखेरि अघि सुषमाजीले भन्नुभयो कि गीत बुझ्यो कि बुझेन भनेर, भिजुअलले सबै बुझाएको छ। गीतलाई एकदमै भिजुअलले प्रष्ट बनाइदिनु भएको छ। र पहिलो गीतमा त मदन दाइले लभ गरिरहँदाखेरि, वान साइड लभ गरिरहँदाखेरि मदन दाइसँग कसो म पनि हिरोइन खेल्न पाउँछु कि भन्ने पनि भयो एउटा, त्यो पनि भयो। किनभने हरि दाइसँग त मैले खेलिसकेको छु 17 गतेमा।
जन्मेको हुनाले म बोलेको कुराहरू बुझ्छु, तर फर्काउन जान्दिनँ, होइन। सानो बेला पनि अब यस्तो पप गीतहरू गाउने ठाउँ थिएन। अनि त्यतिखेर चाहिँ अब नेवारीहरूको विभिन्न चाडपर्वहरूमा चाहिँ हामीले गाउँथ्यौँ। अनि त्यतिखेर चाहिँ अब लाछिको वय्‌क सम्मे बजि, मुसुपलु वय्‌क सम्मे बजि, वल वल पुलु किसि, यस्तो शब्दहरू चाहिँ सिकेको मलाई थाहा छ। र पछि त अब भनौँ न, नेपाल भाषामा यति धेरै ठुलो शक्ति छ कि जुन प्रकारले चाहिँ अब हाम्रो राष्ट्रसङ्घमा पनि यही र यी कुराहरूले गर्दाखेरि अहिले समग्रमा धेरै साथीहरू पनि हुनुहुन्छ, अब नेवार साथीहरूसँग घुलमिल।
स्वापू अले हले छि हे, कोइलिया सले छि हे। स्वापू अले हले छि हे, कोइलिया सले छि हे। न्ह्याथाय् वंसां च्वंसां छि, छि बिना गय् मरे जि। न्ह्याथाय् वंसां च्वंसां छि, छि बिना गय् मरे जि।
बाः चाहिँ जिपिं नाप, मां चाहिँ दाइ नाप च्वनादी माल।
खः बा, खः मां, खिचाया जु सल्लाह जू खः। झासँ मां, झासँ।
झासँ बा, झासँ।
भिडियो हेरिसकेपछि मैले पनि छिटै नेवारी अबदेखि भए पनि सुरु गर्नु पर्ला भनेर चाहिँ नि मनमा आएको छ।
मम्मी लगायत केबिएस दाइको टिमलाई अनि यहाँ भएको सबैजना जति पनि लेजेन्डरी हाम्रो नेपालको जेम्सहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद भन्दै, विशेष गरी मेरो मम्मी सरिता महर्जनलाई कङ्ग्रेचुलेसन्स र बेस्ट विशेस आगामी दिनहरूको लागि भन्न चाहन्छु। धन्यवाद।
व्यक्तित्वहरूलाई म अभिवादन टक्र्याउन चाहन्छु। हाम्रो गौरी शङ्कर गुजु, जो हाम्रो महसंचारको आँखा हुनुहुन्छ, क्यामेराम्यान, उहाँ पनि यहाँ हुनुहुन्छ। र आज यो केबिएस भाइको चाहिँ एउटा कम्पनीबाट यति राम्रो उत्कृष्ट तीनवटा गीत, त्यसमाथि पनि नेपाल भाषाको गीत, हाम्रो देशको संस्कृति, कला, साहित्य, भाषा, धर्म सम्पूर्ण हाम्रो देशको चाहिँ
भाग्यमानी भाइ, भाग्यमानी जुल नि। सभानायः, सभा अध्यक्ष, सभानायः केबिएस भाइ, अथे तुं थ्व समारोहया मू पाहां वसुन्धरा भुसालजी, सकसियां वय्कःयात वसु दिदी धकाः धाइ।
त्यसै गरी कार्यक्रम सञ्चालिका रुबी श्रेष्ठको लागि पनि मायाको चिनो छ। मायाको चिनो प्रदान गरिदिन म महजोडीलाई हार्दिक अनुरोध गर्दछु।